आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट बाहिरिएका शीर्षस्थ नेताहरू आज मोर्चा एक अर्थात् बिमल खेमामा सामेल भएका छन्। सामेल हुनेहरूमा भुवन पी खनाल, नोर्देन लामा, प्रवीण रहपाल, सोनाम याखा अनि शरण प्रधान रहेका छन्। उनीहरूलाई आज बिमल गुरुङले पार्टीमा फेरि स्वागत जनाएका छन्।
17को परिस्थिति थियो पहाडको। 2017को परिस्थितिलाई अध्ययन गर्दाखेरि अनि म त्यस्ता एकजना शिक्षक भएको नाताले मैले जुन कुरा अनुभव गरेँ, विचार गरेँ, त्यस्ता पहाडमा शान्ति स्थापना हुनुपर्छ भन्ने एउटा जनताको पनि धारणा थियो। त्यो धारणालाई अवलोकन गरेर मलाई आग्रह गरियो, विनय तामाङजी अनि थापाजीले आग्रह गर्नुभयो, लु आउनुपर्छ तपाईँ पार्टीमा भन्नुभयो। आएँ अनि मेरो पद एउटा दायित्व जुन पद दिएको थियो प्रवक्ताको पद, अनि त्यो पदमा बसेर मैले पार्टीको अडानलाई, केन्द्रीय समितिको निर्देशनलाई, केन्द्रीय समितिले जारी गरेको आदेशलाई अक्षरश मैले पालन गरेर बोल्नुपर्ने भएको कारणले गर्दा हुनसक्छ मैले अघिबाटै पनि उहाँलाई भने, हुनसक्छ मैले उहाँलाई गाली होइन, त्यो सैद्धान्तिक कुरा हो, हामी एउटै मञ्चमा छौँ। मैले उहाँलाई सधैँ श्रद्धा गरिरहेँ, रेस्पेक्ट मसँग थिँदै थियो, त्यसताक पनि मैले उहाँलाई कहिले पनि नराम्रो नजरले हेरिनँ, तर वैचारिक मतभिन्नता थियो, वैचारिक मतभिन्नताको कारणले गर्दा मैले भने होला। तर यहाँनिर के भइरहेको छ भने पार्टी हेर्नुहोस् एउटा जग्गामा छ, पार्टी एउटा जग्गामा छ, वैचारिक मत भिन्नता हुनैसक्छ, तर यहाँ त सोसियल मिडियामा यति तल झरेर, यति तल झरेर साथीहरूले लेख्दैछन् कि कुनै नीति नै छैन यो पार्टीमा, कुनै सिद्धान्त नै छैन भन्ने जस्तो विनय खेमामा देखा परिरहेको छ। आज तपाईँहरू देखिरहनु भएको छ सोसियल मिडियामा वा विचार नमिलेर कोही पनि व्यक्तिले पार्टी छोड्न सक्छ, कुनै पनि पार्टीले अर्को पार्टीमा प्रवेश गर्न सक्छ विचार नमिलेर। यो डेमोक्रेसीमा, प्रजातन्त्रमा यो संवैधानिक अधिकार हो उसको। प्रजातान्त्रिक देशमा मलाई त्यो दलसँग विश्वास लागेन, मलाई मन परेन भने म अर्को दलमा जान सक्छु, त्यो मेरो अधिकार हो। तर यहाँसम्म कि पारिवारिक र व्यक्तिगत कुराहरूलाई पनि उल्लेख गरेर बदनाम बनाउने षड्यन्त्रहरू पनि रचिँदैछ, मानसिक यातना दिने चेष्टाहरू पनि गरियो, यति साह्रो कि कन्सपिरेसी पनि भयो, षड्यन्त्र पनि भयो, फकाई फुस्लाई गर्ने कामहरू पनि भयो। यहाँसम्म कि तल्लो तहसम्म, निच एउटा तल्लो तहसम्म झरेर पनि उहाँहरूले राजनीति गर्नुभयो। यो चाहिँ पहाडको निम्ति अत्यन्तै ठुलो विडम्बना हो।
तपाईँलाई यस्तो आरोप पनि त लाग्ला।
हेर्नुहोस्, मलाई कसरी तपाईँले त्यो नजरले हेर्नुहुन्छ? हामी त आएका छौँ जितेको पार्टीबाट हारेको पार्टीमा आउँदैछौँ।
पश्चिम सिक्किमको देन्ताममा आज राज्यस्तरीय धरती मातालाई एक दिन समर्पित गर्दै कार्यक्रम सम्पन्न भयो। वन विभागको तत्वावधानमा आयोजित उक्त कार्यक्रममा मुख्यमन्त्री पीएस गोले प्रमुख अतिथिको रूपमा उपस्थित थिए। मुख्यमन्त्रीले देन्ताम स्कुल परिसरमा गुराँसको बिरुवा रोपेर कार्यक्रमको सुरुवात गरे। कार्यक्रममा मुख्यमन्त्री अतिरिक्त सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, वन विभागका मन्त्री कर्मलोडे भोटिया, मन्त्री परिषदका सदस्यगण क्रमशः लोकनाथ शर्मा, एमएन शेर्पा, सञ्जित खरेल, भीमहाङ सुब्बा, सिक्किम विधानसभाका सदस्यगण, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, सिक्किम सरकार अधीनस्थ विभिन्न विभाग र बोर्डका सल्लाहकारगण, अध्यक्षगण, विभिन्न विभागीय प्रमुख र सचेत नागरिकहरूको उपस्थिति थियो। स्मरण रहोस्, सत्तारूढ एसकेएम सरकारले 2019देखि धरती मातालाई एक दिन कार्यक्रम 7 जुलाईको दिन आयोजना गर्दै आइरहेको छ। आज सिक्किममा बिहान 11 बजेदेखि 11 बजेर 7 मिनटसम्म 7 मिनटको आपतकालीन सेवाका वाहनहरू बाहेक सबै सवारी साधनहरू ठप्प रह्यो।
मुख्यमन्त्री पीएस गोलेले सम्बोधन गर्ने क्रममा राज्यवासीलाई धरती मातालाई एक दिन कार्यक्रमको शुभकामना व्यक्त गर्दै वन अनि पर्यावरणलाई संरक्षण र सम्वर्धन गर्न धरती माताको निम्ति एक दिन कार्यक्रमलाई सफल बनाउन व्यापक जनसहभागिताको आवश्यकता रहेको बताएका छन्। आज देन्ताम माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रममा वन विभागले प्रमुख अतिथि मुख्यमन्त्री गोलेको बाहुलीबाट वन एवं पर्यावरणको संरक्षण र सम्वर्धनको क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने 22 जनालाई राज्य वन संरक्षण एवं पर्यावरण पुरस्कार 2021 पनि प्रदान गर्यो। कार्यक्रमलाई वन विभागका मन्त्री कर्मलोडे भोटिया र वन विभागका अतिरिक्त मुख्य सचिव एमएन श्रीवास्तवले पनि छोटकरीमा सम्बोधन गर्दै आजको कार्यक्रमको औचित्यबारे प्रकाश पारेका थिए।
विशेष गरेर हाम्रो स्ट्यान्ड, गभर्मेन्टको स्ट्यान्ड मैले तपाईँहरू समक्षमा राखिहालेँ, सिक्किमे जनताको समक्षमा राखिहालेँ। हाम्रो स्ट्यान्ड त्यही हो अनि पार्टीको तर्फबाट पनि स्ट्यान्ड राखिसकेको छौँ। हामी पूर्ण रूपले यसको पुरा खण्डन पनि गर्छौँ।
सर, भोलि तपाईँ एडहक टिचर्सहरूलाई भेट्नुहुँदैछ, उहाँहरूको गुनासो सुन्नुहुँदैछ, कतिको फलदायक हुन्छ मिटिङ?
अब किनभने हामीले जुन एडहक टिचरहरूलाई उहाँहरूलाई नराम्रो गर्नको लागि गरेको होइन, एउटा सिस्टमभित्र ल्याउनको लागि गरेको र हामी उहाँहरूलाई एउटा सिस्टमभित्र ल्याएर उहाँहरूलाई हामी अब जति पनि अब यो इन्टरभ्यू हुन्छ, यो इन्टरभ्यू गरेपछि उहाँहरूले घरिघरि इन्टरभ्यू दिनु परेन, घरिघरि उहाँहरूको रिन्यू गर्नु परेन र उहाँहरू 8 वर्षसम्म त्यसरी कन्टिन्यू जानेछ। पहिला त्यस्तो प्रोभिजन थिएन, त्यो यही प्रोभिजनको कारणले गर्दा उहाँहरूको इन्टरभ्यू गर्नु पऱ्यो हामीले। र अबदेखि हामीले सालियाना यो प्रकारको इन्टरभ्यू गरेर जसले पनि इन्टरभ्यू गरेको छैन, फेस गरेको छैन, उहाँहरूले कम्पलसरी इन्टरभ्यू गरेर मात्रै उहाँहरूले नियुक्ति पाउनेछ। त्यसपछि उहाँहरूको कन्टिन्यू 8 वर्षसम्म रहनेछ। तर उहाँहरूले इयरली पर्फर्मेन्स रिपोर्ट चाहिँ बुझाउनु पर्नेछ, किनभने उनीहरूको इन्स्टिट्युटबाट, head of the department, head of the इन्स्टिट्युटबाट चाहिँ त्यो। त्यसले गर्दाखेरि अब हाम्रोबाट उहाँहरूकै भविष्यलाई सुनिश्चित गर्नका लागि हामीले यो इन्टरभ्यू कन्डक्ट गरेको पनि हाम्रो कुनै नराम्रो विचार छैन। त्यसले गर्दा उहाँहरूसँग हामी कुरा गर्छौँ, उहाँहरूको के छ हामी कुरा सुन्छौँ।
सर, नेपाल भारतको बाइल्याटरल ट्रेडको तपाईँले कुरा गर्नुभयो चिवा भन्ज्याङको रुटबाट, यो रुट कहिलेसम्म खोलिने सम्भावना छ?
विशेष गरेर अहिले पूर्व सरकारमा सुरु मात्रै गरेको थियो यो रोडलाई र अधुरो थियो र हामी आएर हामीले पूर्ण रूपले अहिले चिवा भन्ज्याङसम्म रोड पुगिसकेको छ, तर अलिकति त्यसलाई अलिकति बढोत्तरी गर्नुपर्ने छ, अपग्रेडेसन गर्नुपर्छ। त्यसको लागि हामीले यसपालि 20 करोड रुपियाँको धनराशि राज्य सरकारको कोषमा राखेको छ। त्यसले गर्दाखेरि मलाई आशा छ यो अहिले त यो मनसुन सिजन हो, अहिले काम हुँदैन र यो जब मनसुन सिजन जान्छ, खतम भएर छ, त्यतिखेर काम चालु भएर हामी एउटा बृहत रोड, एउटा नेसनल हाइवेको रूपमा हामी यसलाई केन्द्र सरकारलाई पनि मैले चढाइसकेको छ। यो नयाँ बजारमा तपाईँको नयाँ बजारदेखि लिएर दरमदिन, दरमदिनदेखि सोमबारे, सोमबारेदेखि बुढीखोप, बुढीखोपदेखि दोदोक, दोदोकदेखि टिम्बुरबुङ, सोरेङ अनि कलुक, हे बर्मेक, देन्ताम अनि तपाईँको उत्तरेदेखि चिवा भन्ज्याङ एउटा नेसनल हाइवे होस् भन्ने हामीले डिमान्ड केन्द्र सरकार समक्ष हामीले पेस गरिसकेको। त्यसो गर्दाखेरि यो एउटा कोरिडोर, एउटा बिजनेस कोरिडोर बन्न सक्छ। र अहिले पनि यसै त तपाईँको आओ जाओ छ, जुन भारत र नेपालको जुन सम्बन्ध छ, 1950को ट्रिटी अनुसार आओ जाओ छ। त्यसले गर्दा यो राम्रो एउटा हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ।
नाम्ची बजार स्थित एसकेएम पार्टीको जिल्ला कार्यालयमा आज पार्टीमा सामेल गराउने कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका प्रभारी गणेश राईले गरेका थिए। यस अवसरमा विभिन्न पार्टी त्यागेर नाम्ची स्थित तिनजिरका 31 परिवार एसकेएम पार्टीमा सामेल भएका छन्। सभालाई सम्बोधन गर्दै प्रभारी गणेश राईले पार्टीको नीति सिद्धान्त विषय कुराहरू राखेका छन्। पार्टीमा सामेल भएकोमा खुसी व्यक्त गर्दै उनले पार्टीगत आफ्ना अनुभवहरू पनि साझा गरे। गत चुनावमा एसकेएम पार्टीलाई आज पार्टीमा सामेल हुनेहरूले नसघाएको भए पनि यस विषयलाई लिएर पार्टी र आफूले केही पनि मन दुख नगरेको बताउँदै गाउँघरको विकासको निम्ति वर्तमान सरकारलाई सहयोग गरिदिने अपिल गरे। पार्टीको दक्षिण जिल्ला उपाध्यक्ष प्रभारी सतीश चन्द्र राईले जात र धर्मको नकारात्मक कुरा गरेर र गरिबको मसिहा भनेर पवन चामलिङले 25 वर्ष सिक्किममा शासन चलाएको दावी गरे। गरिबकोदेखि भोट मात्र लिएर पवन चामलिङले गरिबलाई सामाजिक, शैक्षिक र आर्थिक अवस्थामा उठाउने काम नगरेको तिनले आरोप पनि लगाए। पवन चामलिङले सिक्किमेली समाजमा जातिवादको बीज घोल्ने काम गरेको बताउँदै आज पार्टीमा सामेल हुनेहरूले ज्ञानको काम गरेको उल्लेख गरे। त्यसरी नै पार्टीमा सामेल हुनेहरूको पक्षबाट कुरा राख्दै तिनजिर निवासी लक्ष्मण राईले गाउँको विकास गर्न पार्टीमा सामेल भएको बताए।
सभालाई कृषक कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चा, दक्षिण जिल्ला नारी शक्ति उपाध्यक्ष कला सुब्बा, सांस्कृतिक प्रकोष्ठका समन्वयक राजु पाखरिन, सीएलसी अध्यक्ष टासी तामाङ आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा पार्टीको दक्षिण जिल्ला महासचिव प्रभारी एसजे लेप्चा, सीएलसी उपाध्यक्ष विकास राई, विभिन्न स्तरका पार्टी कार्यकर्तागण आदिको उपस्थिति रहेको थियो। हिजोदेखि सोसियल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो के हो भने कालेबुङको एउटा नामी बेकरी ताज बेकरीबाट किनेको क्रिम रोलभित्र मरेको मुसा भेट्टाइएको कुनै अज्ञात युवतीहरूले वाट्सएपमा भाइरल गरेपछि फुड प्रडक्टमाथि ठूलो शङ्काको नजर आउन थालेको छ। उक्त मामिलामाथि जायजा लिन आज दार्जिलिङबाट Food Safety and Standards Authority of India FSSAI का अधिकारीहरू छोगिल डुक्पा अनि मृदुला लामा साथै District Food Safety Inspecting Officer Chhiring Lama अनि दार्जिलिङ नगरपालिका sanitation inspector Rupendra Thapa, public health department Alok गुरुङको एउटा निरीक्षण टिम ताज बेकरीको production unit Limra food product गोकुलेमा नै पुगेको थियो, जहाँ पुगेर उनीहरूले सम्पूर्ण प्रक्रियामाथि निरीक्षण गरे। कम्पनीको हाइजेनिक व्यवस्थामाथि जायजा लिने कार्य गरियो। अनुसन्धान गरेपछि टेस्टको निम्ति सामग्रीहरू पनि लिएर गएका छन्। यसरी अनुसन्धानपछि पत्रकारहरूलाई सम्बोधन गर्दै District Food Safety Inspecting Officer Chhiring लामाले निरीक्षण गरिएपछि क्रिम रोल बनाउने प्रक्रिया केही गलत अनि शङ्का उब्जने किसिमको केही नभेट्टाइएको बताए। Food safety and schedule 4 मुताबिक धेरै कुराहरूमा कमी पाइएको, जसको नोटिस दिइने काम भएको र ताज बेकरीले 7 दिनभित्रमा उक्त नोटिसको रेक्टिफाई गर्नुपर्ने रहेको बताएका छन्। त्यसरी नै कालेबुङ नगरपालिका सेनिटेसन इन्सपेक्टर रूपेन्द्र थापाले पनि जाँचमा सबै कुरा राम्रो पाइएको बताउँदै कोभिड प्रोटोकलमा भने केही लापरवाही देखिएको बयान दिएका छन्। अर्कोतिर म्यानेजर बाबेल सादा लेप्चासित जान्न चाहँदा उनले आफूहरूबाट कुनै लापरवाही नभएको बयान दिएका छन्।
अब यसमा धेरैवटा कुराहरू उठ्नु जान्छ है, राम्रो नराम्रो, नेगेटिभ पोजिटिभ धेरै कुरा हुन्छ। तर जुन चाहिँ कुराहरू देखिरहेको छु यो मेरोबाट सम्भव छैन। पहिल्यै सुरु नै म यो भन्न चाहन्छु, मेरोबाट सम्भव छैन। किन हामी आज यहाँनिर एउटा ट्रेनिङ गरेर फसाईद्वारा हामीले जुन चाहिँ सुरक्षित ट्रेनिङहरू पाएको छौँ, त्यो ट्रेनिङहरूद्वारा हामीले जे सिकाइएको छ त्यो आधारमा हामीले काम गरिरहेको छौँ, पहिलो कुरो। र दोस्रो चुटो, यो कुरोलाई हामीले यति साह्रो नेग्लेक्ट गर्ने कुरै आउँदैन, किन कसैले पनि आफ्नो व्यापारमा ह्याम्पर गर्दैन है। किन भन्दाखेरि मैले आजको दिनमा यहाँनिर जुन अनुसारले चेक गरेको छु, म आफै नै स्वयं नै यहाँनिर प्रत्येक प्रडक्ट क्वालिटी म आफै नै चेक गरिरहेको छु र डिपार्टमेन्ट थ्रुबाट पनि बेला बेला चेक भइ नै रहेको छ। म आफै स्वयं भएकोले गर्दाखेरि चाहिँ यतिको कन्फिडेन्ससँगले म बोल्न सक्छु र यस्तो केयरलेस गर्ने त मेरोमा कुनै अब के भन्नु जग्गा नै छैन, किन आफ्नो व्यापारमा आफै कसैले पनि हानि गर्नु चाहँदैन, एकदमै पोसिबल छैन। किन भन्दाखेरि आज तपाईँहरू स्वयं नै आउनु भएको छ, तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्। त्यो रिफिल गर्नुभन्दा अगाडि पनि फर्स्ट कुरा हाम्रो ओभनबाट आउँछ, आएर त्यसलाई सेलिनु कुछ समय लाग्छ, त्यो पनि जमिनमा हुँदैन, एउटा हाइटमा हुन्छ। हाइटमा बसिसकेपछि त्यसलाई हामीले फिलअप गर्नुभन्दा अगाडि नै चेक गर्छ है। हाइजेनिक तरहले उनीहरूलाई प्रत्येक किटहरू दिएको छौँ, किनकि यो कोरोना कालमा हामीले यो कुरा सिक्यौँ, हामीले कसरी चाहिँ गर्नुपर्ने, कसरी सुरक्षित गर्नुपर्ने, हामीले यो कुराहरू सिक्यौँ र त्यो आधारमा नै हामीले काम गरिरहेको छौँ। र चेक गरेर रिफिल गर्दाखेरि जुन चाहिँ निडल हामीले पुसअप गर्छ, निडल जबसम्म तल टच हुँदैन तबसम्म त्यो फिलअप हुँदैन। र यदि मुसा भित्र भएको भएदेखि त्यो मुसामा टच हुने बित्तिकै त्यो फिलअपै हुँदैन थियो। फर्स्ट कुरो मान्छेले गल्ती गर्यो, मेसिनले गल्ती गर्दैन थियो है। यो कुरो तपाईँहरू आफै क्रिमसँग त पोसिबल नै छैन, किन त्यो मेसिनमा जब हाल्छ, हाल्दाखेरि त्यो कुनै राखेको होइन, त्यति नै बेला मिक्स भएर आएर त्यो मेसिनमा फिलअप हुन्छ। र मेसिनभित्र पनि नेट हुन्छ, फिल्टर हुन्छ, त्यो फिल्टरमा यत्रो सानो केही आयो भने पनि त्यो ब्लक भइहाल्छ, मेसिन ह्याङ भइहाल्छ है, मेसिनले त्यो डिटेक्ट गरिहाल्छ। क्रिम राम्रो फिटेन भने त त्यो फिलअप हुँदैन।
मैले यता हेरेँ, हाइजिनहरू हेरेँ, मैले तपाईँको क्लिनिनेस हेरेँ, सबै कुरा ठिकै नै छ, साह्रै साह्रै अनसेटिस्फ्याक्ट्री छैन। तर अब कतिवटा कोभिड प्रोटोकल मेन्टेन गरेको छैन। त्यो जस्तै अब कतिवटा जग्गामा स्टाफहरूले ग्लोभ्स लगाएको थिएन। त्यसको लागि चाहिँ मैले उहाँहरूलाई इन्स्ट्रक्सन दिएको छु कि अब आइन्दा चाहिँ ग्लोभ्स लगाएर काम गर्ने, किनभने यो पब्लिक हाइजिनको बारेमा हो। अन्त भित्रपट्टि अलिअलि त्यो सफा सुधार गर्नुपर्ने कुराहरू रहेछ, त्यसको लागि पनि मैले उहाँहरूलाई जनाएकै छु। अन्त उहाँहरूले भन्दैछ महिनामा एकखेप गर्छ, मैले महिनामा एकखेप होइन दुई खेप गर्नुहोस् या त तिन खेप गर्नुहोस्, फ्लोरहरू मप गर्नुहोस्, सबै गरेर त्यो मैले सबै भनिदिएको छु। मैले वासरुमहरू पनि चेक गरेँ, वासरुमहरू पनि ठिकै छ। तपाईँको यो जुन चाहिँ पानीहरू बग्ने जग्गा छ त्यो पनि एकदम सबै ठिकै छ। एज पर रुलमा चाहिँ मैले आज भेट्टाएको अन the स्पटमा भेटाएको चाहिँ एउटा चाहिँ कोभिड प्रोटोकल फलो नगरेको, जसमा चाहिँ अब ग्लोभ्सहरू नलगाएको भेटेँ। अर्को चाहिँ के देखेँ भने तपाईँको अलिअलि फ्लोरहरू मैला छ है, त्यो कतिवटा चाहिँ अब रेगुलरली मोपिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हाइजिन मेन्टेन हुन्छ। अन्त त्यस्तो लुप होल्स त्यस्तो डरलाग्दो त बेसी त देखिनँ मैले। हाम्रो फुड सेफ्टी अफिसरले पनि भन्नुभयो, उनीहरूको तर्फबाट उहाँहरूले जाँच गर्नुहुँदैछ। मेरो तर्फबाट मैले जाँच गरेको अनुसारले उहाँहरूको सबै त्यो हेरेर अनि कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मैले जनाइदिएकै छु उहाँहरूलाई।
एउटा पिक्चर चाहिँ भाइरल भएको थियो यो क्रिम रोल विषय लिएर, र त्यसले गर्दा जनतामा एउटा के हुन्छ भने फुड प्रडक्टमाथि एउटा अविश्वासको भावना जाग्छ। त्यो जुन चाहिँ घटना भाइरल भएको छ त्यसले गर्दा चाहिँ हामी आज Food Safety and Standard Department, Department of Health अनि कालिम्पोङ नगरपालिकाबाट हामी यहाँ भिजिटमा आएका थियौँ। र म डिस्ट्रिक्ट फुड सेफ्टी अफिसर छिरिङ लामा र मसँग अझै मेरा दुईजना फुड सेफ्टी अफिसरहरू हुनुहुन्छ र यहाँ हाम्रो म्युनिसिपालिटीबाट आउनुभएको उहाँ हुनुहुन्छ सेनिटरी इन्सपेक्टर मिस्टर थापाज्यू। र आज हामीले त्यो विषय लिएर हामीले आज सबै यो प्रडक्सन युनिट ताज बेकरीको प्रडक्सन युनिट लिम्रा फुड्समा हामीले आज भिजिट गऱ्यौँ, हेऱ्यौँ र सबै यसको सेनिटरी एस्पेक्टहरू पनि हामीले भिजिट गरेर हेऱ्यौँ, चेक गऱ्यौँ र मोटामोटी त्यति अनसेटिस्फ्याक्ट्री चाहिँ छैन, ठिकै छ। र जुन चाहिँ त्यो हिजोको क्रिम रोलको जुन चाहिँ त्यो इस्यु थियो त्यो पनि हामीले यहाँ जति आज क्रिम रोलको प्रडक्सन युनिटहरू सबै हामीले चेक गऱ्यौँ र त्यसमा जुन हिसाबले क्रिमको बाहिरको रोल बनिन्छ, भित्र जुन चाहिँ क्रिम जसरी त्यसमा इनपुट गर्छ त्योहरू सबै हेर्दाखेरि सबै सेटिस्फ्याक्ट्री छ। त्यस्तो कुनै सस्पिसियस कुनै चिजहरू हामीले देखेनौँ र एभ्रिथिङ नर्मलै पायौँ। तैपनि यसमा हामीले धेरैवटा कुरोहरू जुन चाहिँ फुड सेफ्टी एक्टको सिड्युल 4 मुताबिक हामीले पाएको छैनौँ। सेनिटरी एस्पेक्टहरू भयो, personal hygiene of food handlers, यो विषयहरूमा हामीले उनीहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ र आज हामी उहाँहरूलाई एउटा नोटिस पनि दिँदैछौँ र यो चाहिँ इमिडिएटली जुन कुरो चाहिँ रेक्टिफाई गर्नुपर्ने छ उनीहरूले 7 डेजभित्रमा रेक्टिफाई गरिहाल्नु भन्ने हामीले उनीहरूलाई नोटिस दिन्छौँ। र त्यसको साथसाथमा फुड प्रडक्टहरू अप टु the mark छ कि छैन त्यसको लागि पनि हामीले फुड सेफ्टी एक्टको अन्डरमा हामीले रेगुलेटरी स्याम्पल्स, क्रिम रोलको रेगुलेटरी स्याम्पल्स हामीले आज लिएका छौँ र त्यसलाई हामी कलकत्ता ल्याबमा पठाउँदैछौँ र इनकेस त्यसमा पनि कुनै खराबी आयो भने उहाँहरूमाथि स्ट्रिक्ट कानुन बमोजिम हामीले कारवाही गर्नेछौँ। अब यो विषय त के भनौँ भने अब भाइरल गर्ने व्यक्तिले पनि यदि म्याटर त सिरियस हो, यदि इनकेस यो जेन्युन अथेन्टिक हो भने म्याटर एकदम सिरियस हो। त्यही कन्सर्नले गर्दा मात्रै आज हामी यहाँनिर इमिडिएट हामीले हिजोदेखि नै, हिजो पनि एक्चुअली हामीले भिजिट गऱ्यौँ, ताज बेकरीको रिटेल युनिटहरू हामीले हिजो हेऱ्यौँ र त्यो इस्यु सिरियस भएकोले गर्दा हामी आज आएर यहाँनिर भिजिट गरेको हौँ, हेरेको हौँ। तर भाइरल गर्नुभन्दा अगाडि यसमा अझै मोर डिटेल्स हामीलाई दिएको भए चाहिँ अझै राम्रो हुने थियो। मोर डिटेल्स मतलब त्यो चिज उहाँहरूले कहाँबाट लिनुभएको, कुन चाहिँ दोकानबाट लिनुभएको, अनि त्यसमा यदि पोसिबल भयो भने उहाँहरूको त यसमा क्यास मेमो पनि जरुरत हुन्छ, त्यो चाहिँ एकदमै अथेन्टिक हुन्छ र भन्ने मान्छेले उहाँले आफ्नो जानकारी पनि दिनु पऱ्यो कि म यस्तो यस्तो बोलेको, म यो र प्रडक्ट मैले यति बेला किनेको, यो दोकानबाट किनेको, यति बजी किनेको, डिटेल्सहरू प्रोभाइड गरिदियो भने चाहिँ हामीलाई एक्सन लिनु अझै सुविधा हुने थियो।
2017को छुट्टै राज्य गोर्खाल्यान्डको चरम आन्दोलनमा शहीद बनेका टाँसी भोटियाको चौथो पुण्यतिथि आज एउटा कार्यक्रमबीच पालन गरियो। उक्त कार्यक्रम सिङ्सा भोटिया बुद्धिस्ट ट्राइबल छोक्पाद्वारा आयोजना गरिएको थियो। उनको शहीद वेदीमा खदामाला लगाएर दीप प्रज्वलन गरी तिनलाई श्रद्धाञ्जली अर्पण गरियो। यस कार्यक्रम विषयमा ड्वाङ्ला भोटियाले अधिक जानकारी दिएका छन्।
गोर्खाल्यान्डका दोस्रो आन्दोलन माटोको आन्दोलनमा हाम्रो सुनदाका टासी भोटिया, एक्चुअल उहाँको नाम हुनुहुन्छ हृदय डन्डी भोटिया, तर स्कुल अनि कागजपत्रमा टासी भोटिया खिडा भोटियाको 14औँ शहीद पुण्यतिथिमा हामीले सम्पूर्ण गोर्खा कम्युनिटीले नै लिएर यो कुराहरू मान्नुपर्ने थियो। तर आज हामी अर्गनाइजरहरूले यो कोभिड-19लाई अलिकता यसको कानुनलाई मान्दै आज हाम्रो सिङ्सा भोटिया समाज अनि सिङ्सा भोटिया युथ सोनादा अनि सिङ्सा भोटिया युथ गैरीबोङको नेतृत्वमा आज हामीले माटोको निम्ति शहीद भएका टासी भोटियाको 14औँ पुण्यतिथि अनि टासी भोटियाको शहीदको सम्झनामा आज एउटा हामीले उहाँको हाम्रो धर्म बुद्धिस्टको एउटा नियम अनुसार एउटा बत्ती बाल्ने अनि उहाँको शहीद वेदीमा खादा माला चढाउने एउटा कार्यक्रम भयो। र विशेष गरी शहीद त धेरै भयो, शहीद त धेरै भयो। अनि उखानमा छ, यो एउटा मान्छे हुन्छ, मान्छे मर्छ, उहाँको सोच्ने विधुई रहन्छ, छोराछोरीले पर्खिरहेको हुन्छ अरे। अनि एउटा योद्धा मर्छ, योद्धा शहीद हुँदाखेरि देश टुर रहन्छ अनि इतिहासले पर्खिरहेको हुन्छ अरे। अनि आज इतिहासले पर्खिरहेको टासी भोटियाको 14औँ पुण्यतिथिमा एउटा दुःखको कुरा, न गोर्खाले माटो पाए न शहीदले न्याय पाए। सीमित गोर्खाल्यान्डको नाममा 10% नेताहरूले पैसा कमाउने मात्रै काम भयो र सम्पूर्ण गोर्खालाई यहाँनिर यति दुःखको दिन आज 3/7 जोरेको, 7 तारिक 7 महिना 2017 3/7 जोरेको दिन आज सम्पूर्ण गोर्खाको कालो दिन।
पार्टीलाई सशक्त बनाउन हिल टिएमसी कालेबुङ जिल्ला समितिद्वारा विभिन्न स्तरीय कमिटीहरू गठन गरिएको छ। आज दलीय कार्यालयमा सम्पन्न सभामा राज्यसभा सांसद शान्ता छेत्रीको विशेष उपस्थितिमा खण्ड 1, 2 र 3 को निम्ति युवा समितिका साथै टाउन कमिटी गठन गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको आपदा प्रबन्धन समितिले आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ साथै गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाको नेतृत्वमा साथै 4 नम्बर वार्डवासी युवा कार्यकर्ता सलिम खानको अगुवाईमा नगरपालिका वार्ड नम्बर 4 धोबीधारामा केही दिन अघि गएको पहिरोमा तिरपाल बिछ्याउने कार्य गर्यो। आजको यस कार्य विषयमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाले अधिक जानकारी दिएका छन्।
धन्यवाद है भाइहरूले। अब मैले यस्तो खालको फेसबुकमा देखेको थिएँ, यस्तो खालकोहरू मेरो अब बिमा गुरुङको पार्टीहरूले मैले यस्तै खालको फेसबुकमा देखेको थिएँ। अब मेरो बुढाले पनि यति राम्रो बिमा गुरुङलाई यति राम्रो बिमा गुरुङको पार्टी नि हुन्छ भनेर अघि मेरो बुढाले पनि यति खालको धन्यवाद दिनु ल भन्नुभयो। एकदमै म भाइहरूले सरहरूले एकदमै धन्यवाद जान्छु। आजको दिन चाहिँ आएर यसो मेरो वालहरू घरको मुनि वालहरूको कोमा पनि तपाईँहरूले आएर यस्तो खालको गरिदिनु भयो, मलाई एकदमै धन्यवाद दिनु चाहन्छु। मेरो हृदयबाट मैले धन्यवाद दिन चाहन्छु। म त एउटै केटी मात्रै छु, एउटा घरमा एउटा आमा मात्रै छु, नानीहरू पनि सानो छु, अर्का घरमा भाडा मोलेर म खान्छु। बुढा पनि मलेसियामा छु, सुन्नु त अब म झुट बोल्नु जाँदैन, म एकदमै मलेसियामा छु। लकडाउनले गर्दा अर्केर पैसाहरू पनि छैन, के गर्नु बुढी भन्ने मैले सल्लाह गरेँ। अनि मैले भने अब म बिमा गुरुङको पार्टीलाई यस्तो खालको फेसबुकमा देखेको रहेछु, म यस्तो खालको उनीहरूलाई अलिकति रिक्वेस्ट गर्छु भनेर चाहिँ हिजो मैले यस्तो खालको फेसबुकमा देखेको थिएँ। अनि मलाई फोन नम्बर मागेर तपाईँहरूले फोन गरेँ, सरले ठिक्क उठाउनु भयो। अन्त त्यहाँदेखि मैले सरले उठाउनु भयो, अलिकति यसो आएर हेरिदिनुहोस् न, तपाईँले मलाई सहयोग गरिदिनुहोस् न भनेको। अन्त सरले हुन्छ हामी भोलि आउँछु भनेर रुमे भाइ आएर फेरि रुमे भाइलाई भने पुर्चेम्पाको आमा हो भने, हजुर म पुर्चेम्पाको आमा हो, स्याङरुलुको मण्डली हो म चाहिँ। अब रुमे भाइ मैले यसो अलिकति दया गरेर मैले तपाईँहरूले अलिकति सहयोग गरिदिनुहोस् न भने मैले यति खालको गरेँ। आज तपाईँहरू आएर मैले यति म हृदयबाट मैले तपाईँलाई धन्यवाद दिन चाहन्छु। म त घरको एउटा आमा मात्रै छु, अर्का घरमा भाडा मोलेर खान्छु। अलिकति र पनि तपाईँहरूले अलिकति म अझै मलाई सहयोग गरिदिनुहोस् न, म बिन्ती गर्छु तपाईँहरूले एकदमै धन्यवाद।
हिजो मात्रै फोन गर्नु भएको थियो र उहाँको एकदमै सोच्ने अवस्था छ, घरमा सुत्नु पनि, अनि तल्लोपट्टिको घरकोहरू पनि उहाँ बस्दैन रहेछ यो पहिरोले गर्दाखेरि। र त्यसले गर्दाखेरि हामी आज आएर उहाँको यहाँ हेरेर हामीले प्लास्टिकहरू लाउने काम गऱ्यौँ र सम्बन्धित विभागमा पनि उहाँले उजुरीहरू लाउनु भएको रहेछ। तर सम्बन्धित विभागबाट पनि सुनवाई नहुँदाखेरि चाहिँ उहाँले फेसबुक मार्फत हाम्रो यो म्यानेजमेन्ट कमिटीको हेल्पलाइन नम्बर देखेर उहाँले फोन गर्नुभएको थियो र आज हामी आएर यहाँनिर लगाइदियौँ र हाम्रो पक्षबाट जति हुन सक्ने हेल्प पार्टीको पक्षबाट हामी उहाँलाई गर्नेछौँ भन्ने हामी प्रतिश्रुति पनि दिएको छौँ।
अल क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन एसिएमओको तत्वाधानमा राङभाङ भेल्ली क्षेत्रका इसाई समूहका विभिन्न मण्डलीका पास्टरहरूलाई राहत सामग्री वितरण गरियो। हिमालयन क्रुसेड गिर्जाघर नागरी फार्ममा सम्पन्न उक्त कार्यक्रमको प्रथम चरणमा ACMO chairman Samuel Bagh, vice chairman pastor Benjamin आले, केन्द्रीय समिति उपसभापति पास्टर सुन्दरम, केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा अन्यलाई भव्य स्वागत जनाइयो। बाइबल वचन, भजन कीर्तन आदि समावेश गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उपस्थित अतिथिहरूले एसिएमओको औचित्यमाथि प्रकाश पारेका थिए भने उक्त सङ्गठनमा सदस्यता ग्रहण गर्न सकिने प्रक्रियाबारे पनि जानकारी गराइएको थियो। पास्टर सुमन सिंहले सञ्चालन गरेको कार्यक्रममा अन्तिम प्रार्थना पास्टर हेमन्त चौहानले राखेका थिए भने कार्यक्रममा एकीकृत इसाई सङ्गठन राङभाङ भेल्ली सभापति पास्टर सुनिल छेत्री, सचिव हिरा गुरुङ तथा अन्यको विशेष उपस्थिति रहेको थियो।
राङभाङ भेली इसाई झुन्ड पास्टर झुन्डहरूको एउटा भेटघाट थियो, जसमा आज अल इन्डिया माइनोरिटी अर्गनाइजेसनका चेयरम्यान सामुएल बाग सर हाम्रो माझमा आइदिनु भयो। उहाँले उहाँसँग उहाँका सेन्ट्रल कमिटीका मित्रहरूलाई लिएर आउनुभयो। साथै उहाँले हामीलाई विशेष गरी यो भेल्लीका पास्टर्सहरूलाई एउटा राहत कार्यक्रमको प्रोग्राम लिएर पनि यो ठाउँमा आउनुभयो र हामीले उहाँ आउँदै गर्दाखेरि हामीले चर्चमा भजन स्तुति, चेयरम्यान साहबबाट परमेश्वरको वचनलाई पनि हामीले सुन्ने एउटा मौका हामीले पायौँ र विशेष गरिकन एसिएमओ चेयरम्यान सामुएल बाग सरलाई र उहाँको सम्पूर्ण इन्टायर टिमलाई हामी राङभाङ भेलीका सम्पूर्ण पास्टर अगुवाजनहरू हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
मिरिक महकुमा अन्तर्गत पर्ने तराईको एउटै मात्र रहेको उपस्वास्थ्य केन्द्र पानीघट्टामा कोभिड भ्याक्सिन लगाउन धेरै टाढो टाढो ठाउँहरू जस्तै लोहागढ, छोटा टिङलिङ, च्यागा, कटहरे, पुटुङ, खप्रेल अनि पङ्खाबारीबाट मानिसहरू आउने गर्दछन्। दिनभरि भोक प्यास केही नभनी लाइनमा बस्दा पनि भ्याक्सिन सकियो भनेको सुन्न पाइन्छ भनी उनीहरूले गुनासो गरेका छन्। यो महामारीमा दिन नै माया मारेर बुढापाका, सानो सानो नानीहरूको आमा लाइनमा हुन्छन्। एकै दिनमा भ्याक्सिन लगाउन नपाएर धेरै दिन आउनु परेको पनि उनीहरूको गुनासो रहेको छ। स्वास्थ्य विभागले पानीघट्टा उपस्वास्थ्य केन्द्रमा आउने मानिसहरूको असुविधालाई ध्यानमा राखी भ्याक्सिनको मात्रा बढाइदिने यहाँको जनताले गुहार लगाएका छन्।
दुईपल्ट, उसमा तिनपल्ट हुन्छ। नजिकै छ, लगाएदेखि अलिक माथि। हजुर, पहिला त लगाएको।
कारण अब आउँदै कतिपल्ट हामी आउँदै फर्किँदै कोही कोही दिन आउँदाखेरि भ्याक्सिनै सकिएको हुन्छ। कोही बेला अब यस्तो भिड हुन्छ, अब बस्नु उभिनु नै अब चर्को पर्छ। एक फर्स्ट डोज पनि लाग्छ। खै अब यस्तो खालको भिड देखेर त खै लाउनु सकिएला जस्तो पनि छैन। फेरि अब यहाँको स्टाफले एकजनाले भन्दैछ अब आज फर्स्ट डोजको हुँदैन के भनेर पनि भन्दैछ। हेल्थ डिपार्टमेन्टलाई चाहिँ अब के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ एउटा सिस्टमेटिक मिलाएर चाहिँ अब गर्नुपर्ने हो। अब टाढो धेरै टाढो टाढोदेखि पनि आउँछन्, कोही लोहागढ, पुटुङ, मन्जा, खोप्रेलदेखिको मान्छे आउँछ, पन्थाबारीदेखिको मान्छे आएर यहाँ लगाउनु पर्दैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब जग्गा जग्गाको एक एकवटा डेट बाइज डेट मिलाएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्दैछ।
विभिन्न नगदे बालीको प्रचलनसँगै गाउँलेहरूको सहरीकरण तथा पारम्परिकबाट आधुनिकीकरण गर्नु नसक्नुको कारण खेतीपातीकै कारण विख्यात बनेको बिजनबारी भेगमा धान खेती वार्षिक रूपमा सङ्कटमा परिरहेको छ। खेतीपाती गर्ने किसानहरू उक्त खेतीलाई उपार्जनको साधन नमानेर केवल मनोरञ्जनको रूपमा मान्दै आएका छन्। मुख्यतः यस खेती गर्न अत्यन्तै कठिन हुने, खेतीमा एकै किसिमका मानिसहरूले गर्न नसक्ने सँगै खेतीमा लाग्ने खर्चले उत्पादनमा मेल नखानु यस खेतीमा देखिएको प्रमुख कारणहरू रहेको किसानहरूले तर्क राखेका छन्। अर्कोतिर पूर्वकालदेखि सुरु गरिएको पारम्परिक तरिकालाई अपनाउन तथा खेतीमा आधुनिकीकरण गर्नमा सम्बन्धित विभागको कुनै पहल नहुनु पनि यस खेतीको समस्या मध्येमा प्रमुख रहेको देखिन्छ। स्मरण रहोस्, एक समयमा बिजनबारीलाई धानको मुख्य उत्पादकको रूपमा मानिन्थ्यो भने पुल बजार हाटमा पाइने धानको चामल पहाडसँगै मधेसको बजारमा निकै प्रसिद्धि कमाएको थियो।
दक्षिण सिक्किमको लिङ्मो वन विभागको कार्यालय परिसर वरिपरि आज बिरुवा रोप्ने कार्य सम्पन्न गरियो। लिङ्मो वन विभागको सकारात्मक पहलमा गरिएको यस कार्यक्रममा मुख्य रूपमा कोलथाङ माङजिङ क्षेत्रका जिल्ला पञ्चायत सदस्य केडी काफ्ले, कोलथाङ तोक्देका पञ्चायत सभापति अनिल कुमार नेपाल, लिङ्मो रेन्ज अफिसर तेलहाङ सुब्बा, बिओ परशु खतिवडा साथै वन विभागीय कर्मचारीहरूको विशेष सहभागिता रहेको थियो। ज्ञात रहोस्, राज्य सरकारको हरित पहल एक दिन मातृभूमिको लागि 7 मिनट पृथ्वीलाई कार्यक्रम अन्तर्गत यो बिरुवा रोप्ने कार्य गरिएको हो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।